केन्द्रबिन्दु प्रमुख अतिथिज्यूको सम्मानमा केही कसर नछोड्नुहोला। अबलाई भने हाम्रो कार्यक्रम बिल्कुल अन्त्यमा आइसकेको छ। छोटो आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
म धेरै पढ्ने मान्छे, म सिक्किम थाकिरहेको र मैले यो लडाइँमा सिक्किम वार, our वार, यसमा म सबै ठाउँमा पुगेँ। म एउटा गोर्खा बहादुर भएर म लडेर आएको मान्छे हो। म अहिले समयको अभावले गर्दाखेरि म सिधा हामी सिक्किम थाट पिरकन्टीमा यो 28 तारिक जुनको महिना हामी के भयो, हामी कस्तो ठाउँमा बस्यौँ, के गर्यौँ हामीले, त्यसको बारेमा तपाईँहरूलाई म यो पिरकन्टीको लडाइँको बारेमा जानकारी दिन्छु। पिरकन्टी कस्तो जग्गा थियो, कस्तो थियो, किन हामी त्यहाँ पुग्नु पर्यो? हाम्रो दुश्मन भनौँ, हामी पहिला मित्र थियो, आखिरमा हामी पाकिस्तानसित लड्नु पर्यो। त्यसले के गर्यो तिनीहरूले, त्यो पिरकन्टी भन्ने ठाउँमा डिफेन्स लगायो। उसले के को लागि लगायो? हामीसित लड्नुको लागि डिफेन्स लगायो। धेरै मजबुत, आकाशबाट पनि नहेर्ने, तलबाट पनि केही नलाग्ने, त्यस्तो जग्गामा उसले डिफेन्स लगायो हामीसित लड्नुको लागि। त्यो हामी, म छोटकरीमा भन्दैछु, त्यो हामी सिक्किम थाट लडाइँ गर्नुभन्दा पहिले अफिसर साहब, ठुलो ठुलो पल्टनको अफिसर साहबहरू जम्मा भयो। उनीहरूले त्यहाँ फल्न पल्टन छ भन्नु नसकेर जति नेताहरू थियो जम्मा गरेर उसले भेलेन्ट्री भन्छ, उसलाई आफ्नो खुसी राजीले त्यस जग्गामा को जानु सक्छ भन्दाखेरि हामी सिक्किम थाट गोर्खा बहादुर हामी जान्छ भनेर निस्क्यो। त्यत्रो पल्टनको बिचमा सिक्किम थाट निस्क्यो। त्यसमा हामी, म छोटकरी भन्दैछु अहिले, त्यो हामी जान्छ हाम्रो सिक्किम थाटको सिओ साहब, कमान्डर साहब हामी जान्छ भनेर आयो। त्यो हामी गोप्य रूपमा हामी सबैले अरू अरू जनतालाई, हामी सबैलाई सिक्किम थाटको मान्छेलाई त्यो हामी हुन्छ भने हामी जब पहिले हामी हेर्नुहोस् आकाशको बाटो जाउँ भने जान्छ भने पानीको बाटो जान्छ भनेर हामी कसम खाएको, त्यही कसमलाई हामी पुरा सफलता पार्नुको लागि हामी सबै कसम। त्यो कसरी भयो, हामी त्यो जग्गामा पुग्नुलाई एक दिन गएर बिचमा बस्थ्यो, त्यसको नाम तिलपत्री। त्योबाट जग्गाबाट गएर माथि डाँडा पुग्न 2 दिनको बाटो, साता समुद्रमाथि कति उच्च थियो है, त्यो डाँडा सबभन्दा उच्च डाँडा, त्यही डाँडा उच्चमा तिनीहरूले ठुलो डिफेन्स लगायो। त्यस्तो हामी लड्नेवाला गोर्खा बहादुर हामी हो। त्यो हामी सबैको आँट डर गयो। त्यस्तो यो जुनको महिना 28 गतको दिनमा हामी त्यहाँ जानुको लागि हामी गोर्खा, हामी बहादुर, त्यस्तै बहादुर भनेको छैन, हामी लडेर हिक्मतले जोसले गरेर हामी गोर्खा बहादुर। संसारमा हामी जस्तो सैनिक जस्तो भन्न लाग्छ, जति पनि भिसी पायो, ठुल्ठुलो नाम पायो, कसले पायो अहिलेसम्म हामी गोर्खा बहादुर, हामी मजबुत छ, दिन मजबुत छ, हामी तातो छ, हामी बलियो छ। त्यस कारण हाम्रो नाम हाम्रो उच्च छ। त्यसो भएर यहाँ आज सबै तपाईँहरू सबै जम्मा भयो, उसैको सम्झनामा यो नाम उच्च गर्नु लागि र हामी त्यस्तो हामी एउटा हातमा बन्दुक, एउटा खुकुरी बोकेर, हामी खुकुरी भनेको ठुलो हाम्रो नेपालीको हो। त्यस्तो गरेर हामी कसरी गयो, एकमा एकजुट लडाइँ दिने, एकजुट मिलाप र जोस र दङ्गले लडाइँ त्यसरी जितिन भएर हामी हेर्नु त्यसरी गयो। जहाँ त्यो म त्यो त्यहाँसम्म त्यो कसरी गर्यो त्यो भने यस्तो डाँडा थियो, यस्तो डाँडा थियो। त्यो बम भनेको तपाईँहरूले जाने होला 36 नम्बर ह्यान्ड गर्ने टिन निकालेर यसरी फाल्ने, यसो माथि पनि फाल्ने हुन्छ तलबाट, यसरी फालेको फालेको छ। त्यो त्यसमा के गर्छ, जलप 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 जुन के हुन्छ त्यो जस्तो बम भयो पट्टो। हामी तल गएर बसेका छौँ, त्यसले लडाएर गर्दाखेरि बिचमा परिदिन्थ्यो, हामी तल दबेर बस्यौँ। उनले फालेको जति जलप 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 सानो फायर भएको छैन, बन्दुकको फायर भएन, सिर्फ बम गोलीको लडाइँ भयो त्यहाँ। हुँदा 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 गर्दा गर्दा त्यो हामी के गर्यो भने हामी अब एक साइडमा एक टाइममा हामी जोसको साथमा हामी उठ्यौँ। उठेर हामी एक आवाजमा गोर्खाली बहादुर खुकुरी त्यसरी नाम लियो, ठोक त्यसको टाउकोमा ठोक, त्यसको उसमा हो। अब कुरा बुझाएको छ उसले। अब हाम्रो आवाज त्यही थियो, ए गोर्खा, ए क्षितिज तेरो बाजालाई हान, हाम्रो आवाज यो थियो, तेरो बाजालाई हान, तेरो बाजालाई घोप। हाम्रो आवाज त्यो थियो। सारा हामी संसार फैलायो। जब हामी जोसको साथमा गयो, हामी जोसको साथमा हामी आवाज उठायो, त्यसै लडाइँमा त्यस्तो जोस हो, दङ्गर हो, बलियो हो, डुबाउन सक्ने हुनुपर्छ। त्यो विजय प्राप्त भयो। हो, त्यसै हाम्रो यस्तो बहादुरी यो कहिले पनि आज ऊ हुनुहुन्न। सधैँको यो हामी श्री 28 गते 28 तारिक जुनको महिना सधैँ उच्च रहोस्। सबैलाई म धन्यवाद।
व्यक्तिगत हनेरी क्याप्टेन सीताराम प्रधान प्लस 53 सिंह पल्टनको तर्फबाट हार्दिक आमन्त्रण, साथै फौजी राम राम, जय गुरु, नमस्कार। म धेरै बोल्न चाहन्न। यस प्रिकन्टी दिवसको उपलक्ष्यमा सेकेण्ड थर्ड जिआरले आज 70 वर्षको उपलक्ष्यमा मनाइरहेको अवस्थामा हाम्रो 53 जिआर पल्टनले 2009 सालमा यस प्रिकन्टी एरियामा कार्यरत हुनको कारणले यो प्रिकन्टी पोस्ट कस्तो छ त भन्दाखेरि मैले अन ग्राउन्डमा देखेको हुनाले तपाईँलाई अवगत गर्न चाहेँ। यो पोस्ट अहिले हाम्रो हातमा छैन, इन्डियाको हातमा छैन, पाकिस्तानको हातमा छ। यो पोस्ट यस्तो छ, अघि नै हाम्रो हनेरी क्याप्टेन तेजबहादुर साहबले अवगत गराउनु भयो, 10,029 फिटको हाइटमा छ। तर यो पोस्टमा दुईपट्टि खोला छ, तल गएर के अरे झेलम नदी बगिरहेछ, दाहिनेबाट काठीनहर के अरे नदी बगिरहेछ, बायाँबाट पाकिस्तानबाट आएको नदी बगिरहेछ। त्यो पोस्टमा जानलाई एकै रस्ता छ, जो कि काठी पोस्ट भनेर अहिले इन्डियालाई प्रचलित गरिरहेछ, त्यसलाई उडी सेक्टरले नै काठी ब्रिगेड भनेर प्रचलित गरिरहेछ। त्यो पोस्टमा जाँदा तलबाट जाँदा दाहिने बायाँ सबैबाट क्लिप छ, पुरा रक छ, हेर्दाखेरि कहीँबाट जाने अवस्था छैन। त्यो जाने अवस्था एउटै रस्ता छ। त्यो अवस्थामा सिर्फ काठी पोस्टबाट एउटा रिज छ, त्यो रिजमा जाँदाखेरि मात्रै काठी पोस्टबाट अहिले इन्डियाको हातमा छ त्यो पोस्ट, त्यहाँबाट जाँदाखेरि 1500 मिटर छ टोटल्ली त्यो रिजमा। त्यो रिजबाट जो हाम्रो सेकेण्ड थर्ड जिआरले 1948 सालमा जो विजय गरेको थियो, त्यो रिज यस्तो छ कि पाकिस्तानको अहिले भ्यू पोइन्ट छ, त्योबाट पुरा इन्डियाको हालत पुरा देख्छ। त्यो पोस्ट भएर पहिला 48 सालमा हाम्रो इन्डियाले लिएको थियो। त्यो पोस्टबाट पुरा पाकिस्तानको अहिले पुरा स्याङ्जाल के अरे 53 पन्जाल भन्ने जो एरिया छ, त्यो एरिया पुरै डोमिनेट गर्न सक्छ। त्यस कारण त्यो पोस्ट लिनेको यति आवश्यक थियो त्यो 48 सालमा इन्डियालाई। त्यस कारण इन्डियाले हाम्रो गोर्खाली त्यसको इतिहासलाई रचेर आज हाम्रो सम्पूर्ण नवलपुर प्लस चितवन जिल्लाको सम्पूर्ण भुपू साथी या बालबाल साथीहरूले आज प्रिकन्ट्री डे मनाइरहेको छ। तर त्यो दिनमा जसले खुन र पसिना बगायो त्यो पूर्वजहरू हाम्रो पास छैनन्, तर उहाँको श्रीमती पनि छैन होला, तर उहाँको छोरा बुहारी नाति नातिनीलाई यो कुराहरू अवगत गर्न चाहेँ मैले। यस्तो दुःखद घडीमा जहाँ कि 10,029 फिटमा हाइट छ, तर पानी छ त्यसको के अरे तल 300 के अरे 1500 मिटर मुनि खोला बगेको छ। त्यो खोलाबाट पानी बोकेर जाँदा 1 लिटर पानी बोकेर लडाइँमा जाने बहादुर जो हाम्रो के अरे सैनिकहरू थियो, त्यसले कसरी लड्यो होला भन्ने त्यो कसरी त्यो ग्राउन्डमा हेर्दा तपाईँले थाहा पाउनुहुन्छ। न त्यहाँ हरियाली छ, न जङ्गल छ, न अक्सिजन छ। त्यस्तो कठिन हालतमा हाम्रो सेकेन्ड थर्ड जिआरको हाम्रो बहादुर गोर्खालीले देखाएको शानलाई यसरी सधैँ हामी सेकेन्ड थर्ड वासीले यसरी मनाउन पाउँदाखेरि गौरवमय थामेर सबै दाजुभाइ सबै साहबहरूले यस सङ्गठनलाई अगाडि बढाउनलाई तपाईँहरूले आफ्नो क्षमता अनुसार आफ्नो एरियामा परेको दाजुभाइ दिदीबहिनीलाई अवगत गराउन अनुरोध गर्न चाहन्छु।
म यहाँबाट बिदा हुनुभन्दा अगाडि मनोरञ्जन कार्यक्रम पक्कै हुनेछ। तपाईँहरूले अब हाम्रो सभाध्यक्षले समापन गर्नुभन्दा अगाडि भन्दा पछाडिलाई जोड्न चाहे र तपाईँ भरपुर मनोरञ्जन दिदीबहिनी, दाजुभाइ र साना साना भाइ बहिनी लगायत सम्पूर्णलाई मेरो अनुरोध गर्दै म यहाँबाट ओझेल पर्न चाहे। यो माइक्रोफोन हस्तान्तरण गर्दै म यहाँबाट ओझेल हुन चाहे।
28 जुनको 70औं 28 जुन दिवसको हाम्रो पल्टनको आजको केन्द्रबिन्दु प्रमुख अतिथि श्री दिलबहादुर थापा साहबज्यू, विशेष अतिथिमा सुबेदार मेजर हन्ड्रेड क्याप्टेन मिनबहादुर कार्कीज्यू, सुबेदार मेजर हन्ड्रेड क्याप्टेन तेजबहादुर राणा साहबज्यू, सुबेदार मेजर हन्ड्रेड क्याप्टेन भवन सिंह राणा साहब जो जिल्ला सैन्य बोर्डको सेक्रेटरी, र यसै गरी सुबेदार मेजर हन्ड्रेड क्याप्टेन हरिबहादुर साहबज्यू जो हाम्रो चितवन जिल्लाको जनरल मेम्बर र हाम्रो निम्तोलाई स्वीकार गरी आउनुभएको अतिथिमा थर्ड जिआरको सुबेदार बुद्धिबहादुर गुरुङ साहबज्यू, फाइभ थर्ड जिआरको सुबेदार हन्ड्रेड क्याप्टेन सीताराम प्रधानज्यू, हाम्रो यसै पल्टनको नायब सुबेदार कान्छामान साहब जो पोस्टमा पल्टन हुँदाखेरि उहाँले बीएसएम साहबले जो छ विशेष सेना मेडल लिएको थियो त्यो बेलामा उहाँ कान्छा पोस्टमा। अहिले पनि पोस्टमा त्यो पोस्टलाई अहिलेसम्म पनि कान्छा पोस्ट राखिएकै छ। त त्यस कारणले साहबले उहाँ पनि हाम्रो पल्टनको एउटा बहादुर साहब हुनुहुन्छ। यसै गरी हवलदार झमन सिंह साहब र सबभन्दा खुसीको कुरा लमजुङबाट मैले हर बखत हामी चितवन जिल्लामा आउनु, चितवन जिल्लामा आउनु भन्दा भन्दै उहाँ केही कारणबद्ध आउन नसकेर हिजो बेलुका पनि चितवनमा आएको थियो, बाटोमा ब्लक भएर फर्किएर फेरि आज बिहानै उठेर हाम्रो यो प्रिकन्ट्री डेलाई मनाउनुको लागि नायब सुबेदार ठाकुर प्रसाद गुरुङ साहबज्यू र हनेरी क्याप्टेन सुबेदार मेजर हनेरी क्याप्टेन एमबहादुर आले साहबज्यू, सुबेदार हनेरी क्याप्टेन हरिओम साहबज्यू र पल्टनको जिसो साहब, एनसी साहबहरू, प्यारो भाइहरू र पल्टनकै सुबेदार मेजरनी, हनेरी क्याप्टेननी र सुबेदारनी दिदीहरू, बहिनीहरू, नायब सुबेदार बहिनीहरू र प्यारो बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट आज हाम्रो प्रिकन्ट्री डेको शुभ अवसरमा धेरै धेरै बधाईको साथमा शुभकामना स्वीकार्नुहोला। हुन त योभन्दा पहिल्यै एसएम साहबहरूले या अरू जो पनि वक्तव्यहरूले छ पिर्कन्डी डे भन्ने के चिज हो, कसरी मनाउने हो, कसरी मनाइरहेको छ, कति साल भयो भनेर हामीले सबैले सुनिसकेको कुरै हो। तर यसमा म के धन्यवाद दिन चाहन्छु भने सबभन्दा पहिला त योभन्दा पहिला हामीले दुईपल्ट जो छ पिर्कन्डी डे मनायौँ। त्योभन्दा पहिला यति जो अहिले जमघट भएको छ यति हाम्रो भोपुवाहरू हुने थिएन यो चितवन जिल्लामा। तकरिबन योभन्दा पहिला म पेन्सन सकेँ, म पहिला आएको हो, तकरिबन 15 साल भइसक्यो। मैले पिर्कन्डी डे मनाउनको लागि बुटोल जान पर्थ्यो। बिहान उठेर 250-300 गाडी खर्च, फेरि 250-300 तिरेर फेरि वहाँ गएर फेरि खानापिनाको सबै चिज सेयर गरिसकेको थियो मैले। तर बिचमा एसएम साहब तेजबहादुर साहब पल्टनमा हुँदाखेरि साहब म अब रिटायर हुनेवाला छु, पोखरा र बुटोलको लागि हामीले अप टु डेट केही खर्चहरू भन्दाखेरि रक्सीहरू पठाइरहन्छ, तर म हुँदाखेरि तपाईँहरूले यो कार्यक्रम सुरु गरिदियो भने सके बानी होला भनेर साहबले फर्स्टचोटि हामीले जो छ पिर्कन्डी डे तिनखोले गुम्बामा मनाउँदाखेरि 36 बोतल रक्सी पठाएको थियो। त त्यो बेलामा हामी सबै दाजुभाइ मिलेर नै साहब हामी सबैले आफ्नै दुःख गरेर जो छ खाने हो भनेर खुब राम्रो नै मनायो। त्यसमा प्रमुख अतिथि जो छ शेरबहादुर गुरुङ साहब आउनुभएको थियो र बडो राम्रो भव्यसँग हामीले मनायो। तर सबैको जाँगर, सबैको जोस, अहिले एउटा हाम्रो 92 वर्षको लडाइँमा बसेको साहबले के भन्छ, जोस होस तागत र मिलापले गर्दाखेरि पिर्कन्डी डे हामीले बनाउन पायो। पुर्खाले यति धेरै टाउको गुमाए पनि हामी जो छ पिर्कन्डी डे मनाउन पाइरहेको छ भनेर एउटा हाम्रो साहबले भनिसकेको छ प्रमुख अतिथिले। त्यही हिसाबले हामी सबै मिलेर भव्यको साथ हामीले त्यो सालमा पिर्कन्डी डे मनाएको थियो। त आनेवाला दिनमा हामीले 2 साल भइगयो, 2 सालको बिचमा हामीले सधैँ 1000 रुपियाँ, सधैँ 1200 रुपियाँ यसरी उठाउनुभन्दा हामीले एउटा रेन्ट वाइज पैसा उठाएर त्यसको ब्याजबाट जो छ हामी फेरि पिर्कन्डी डे मनाउने भन्ने हाम्रो सबैको विचार आयो। त त्यो बेलामा हामीले पैसा उठाउँदै आउँदाखेरि अहिले कसैले 6 महिना पहिले दियो, कसैले 1 साल पहिले दियो, कसैले 2 महिना पहिले दियो, त त्यो हुन सकेन। तर त्यो नहुँदाखेरि जो छ फेरि अहिले हामीले जो छ सबैको सुझाव र सल्लाहले गर्दाखेरि प्रत्येक व्यक्तिले जो छ 1800 रुपियाँ उठाएर हामी जो छ यो डे मनाउने, आनेवाला दिनमा फेरि हामी जो छ पिर्कन्डी डे ब्याजबाट हामी चलाउने भन्ने सबैको चाहना भयो। तर बिचमा एउटा कुरा आयो, एउटा साहबले भनेको पनि बडो राम्रो कुरा हो। उहाँले भनेको साहब यो ब्याज हाम्रो प्रत्येक 1 रुपियाँ ब्याजमा हामीले चलाइरहेको छ, यो ब्याजले हामीलाई फेरि अर्को पालि जो छ पिर्कन्डी डे मनाउन सक्दैन। फेरि दिदीबहिनीहरूले के भन्छन्, नै हामीले त साहबहरूले भनिदियो, दाईहरूले भनिदियो, त्यही ब्याजबाट हामीले पिर्कन्डी डे मनाउने हो, तर अहिले हुँदै हुँदैन, फेरि पैसा उठाइरहेछ, अलिकति अप्ठ्यारोवाला कुरा भइरहेछ। यसमा हामी सबै बसेर छलफल गर्न जरुरी छ। तर पल्टनमा हुँदाखेरि हामी सिनियर जुनियर सबै हुन्थ्यो, त्यसबाट चल्थ्यो। आज यहाँ आएपछि हामी एक घरको परिवार हो, दाजुभाइ भएर बसेको छ, त्यसमा कोही जरुरी छैन। सधैँ बिर्सु भयो होला यसमा सभापति, तपाईँहरू पनि हुनपर्छ यसमा। जस्तै अहिले पोखरामा हवलदार सुरेन्द्र छेत्री छ, त्यसको सभापति अध्यक्ष, त्यो हिसाबले मैले भन्छु तपाईँहरू हुनुपर्छ यसमा। हामी सल्लाहकारमा बस्छौँ, के सल्लाह दिनु हामीले सल्लाह दिन्छौँ, तपाईँहरूले गर्ने हो यो काम। किनभने हामी अब तकरिबन बुजुर्गमा त यति लागेको त छैन, मभन्दा बिल्कुल बुजुर्ग साहबहरू 92 वर्ष भयो, 87 वर्षको हाम्रो मिनबहादुर साहब हुनुहुन्छ। त त्यही जसरी त्यसको थर्डमा जो म पनि आइजान्छ। त भन्दाखेरि आनेवाला दिनमा तपाईँहरूले यो चाहिँ गर्नुपर्छ, सब भोलिन्टियर निक्लिनुपर्छ। र मेरो एउटा आज हामीले एउटा यो डेमा अघि नै सुरुमा प्रथम अधिवेशन पनि भनेको थियो, तर त्यो किन भनेको भन्दाखेरि कोषाध्यक्षको प्रतिवेदन र सचिवको प्रतिवेदन सुनाउनुको लागि कार्य समिति पनि तकरिबन चयन भइसकेको छ, तर अब क्षेत्र वाइज टोल वाइज हामीले जो छ कार्य समिति चयन गर्नु छ। यही 20 तारिकमा हाम्रो फेरि के छ अधिवेशन जस्तो नै छ, त्यो बेलामा कार्य समिति चयन पनि हुन्छ, हिसाब लेनदेन ब्याज लगाउने पैसा उठाउने सबै कारबाही हुन्छ। त मेरो एउटा के सुझाव छ तपाईँहरूसँग, के निवेदन छ भने पल्टनको लागि सिर्फ 28 जुन एकपल्ट मात्र आउँछ, सधैँ आउँदैन। एकपल्ट जो छ सबैले आफ्नो समयलाई निकालेर जो छ यस पल्टनमा जो छ अधिवेशन यो प्रेसिडेन्ट डेमा आउनु पर्यो। र यसैको साथसाथ म एउटा तपाईँले के भन्न चाहन्छु भने आज 2018 सालमा जो छ हामीले प्रेसिडेन्ट डे 70औं सालमा मनाइरहेछौँ। अब आनेवाला दिनमा पल्टन पिसमा आउँछ, 2075 साल मनाउँदैछ, न 75 साल मनाउँदैछ हाम्रो प्रेसिडेन्ट डे। त्यो बेलामा अस्ति नै हामी 125 साल मनाउन जाँदाखेरि जसमा सुब्दार मेजर तेजबहादुर साहब पल्टनको एसएम थियो, उहाँले भनिसक्नु, सिओ साहबले भनिसकेको छ आनेवाला दिनमा 75 सालमा सेकेन्ड थर्ड डे प्रेसिडेन्ट डे पल्टनमा भव्य मनाउनेछ। तर हाम्रो यति मान्छे सबै कोअपरेट भएर बस्यो भने हामी यति मान्छे पल्टनमा गयो भने कति खुसी होला पल्टन, अरे बाबा यति माया गर्दो रहेछ पल्टनको लागि पेन्सन गएर पनि भन्ने एउटा सबैको चाहना हुन्छ। त त्यो बेलामा हामी सबै कोअपरेट गरेर बस्नु पर्यो, सल्लाह मिलाएर बस्नु पर्यो। ल अर्को कुरा म धेरै कुरा नगरिकन अहिले सबैले के गर्नु पर्यो भने सबभन्दा पहिला त म एम माधव साहबलाई धेरै धेरै धन्यवाद दिन्छु। मलाई हिजो फोन गरेको थियो, मेरो दुईवटा भतिनी र एउटा साली आउँदैछ भने सालीले लुकाएर राखेको छ, दुईवटा भतिनी लिएर आएछ आज नजानको लागि, तर सालीले उतै राखेको रहेछ। र अर्को कुरा मेरो नानीहरूले यो गोर्खाली टोल बसिनीको बहिनीहरूले यति ठुलो हिक्मत दिएको थियो, कोही केलाई नमगाउने, हाम्रै छोराछोरीले नचाउने भन्ने उसको चाहना थियो बहिनीहरूको। तर आखिरीमा मैले तपाईँहरूले के भन्न चाहन्छु भने सबै भाइहरू पेन्सन आउँछ, फेरि कोही बाहिर जान्छ, खास गरी बस्ने दिदीबहिनीहरू हो। दिदीबहिनीलाई अहिले सचिवले भनेको झैँ तपाईँहरूले अलिकति इन्ट्रेस्ट दिन पर्यो। यसमा अलिकति हामी सल्लाह लिन्छु, सल्लाह लिएर केही अझै बढाउँछु, बढाएर जति पनि घर खर्च यताउति छ त्यो म त्यसमा चलाउने कोसिस गर्छु, सुझाव सल्लाह लिन्छु। र म आज मेरो खास गरी प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूले आफ्नो किम्ती समयलाई निकालेर हाम्रो पल्टनको यो डे मनाउनको लागि सामेल हुनुभयो। म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र first third, third third, fourth third, five third हर साल हामीले यसलाई बोलाउने कोसिस गरेको थियो, अरू पल्टनले नै बोलाउँछ, तर आज सिर्फ थर्ड थर्ड र फाइभ थर्डको साहबहरूलाई मात्रै बोलाएको थियो। फोर्थ थर्डको र फर्स्ट थर्डको साहबहरू बिल्कुलै फेलै पार्दैन, कहिले कसलाई बोलाउने कहिले कसलाई बोलाउने गर्दाखेरि बडो प्रब्लम परिरहेछ भन्दै अब जो छ तपाईँहरू एकछिन नाचगान गर्ने हो, आफ्नो दिलले खानापिना गर्ने हो, रक्सी पिउने हो, त्यसको बाद जाने बेलामा राम्ररी जाने र दिदीबहिनीहरूले एकछिन नाचगाना हेर्दै र यसको बाद खानाको लागि बन्दोबस्त गर्छु। खाना खाएर यो कार्यक्रम नमस्ते टेलिभिजनबाट दिइरहेको छु। म उहाँबाट जो छ कुन दिनमा कार्यक्रम देखाउँछ त्यो दिनमा म तपाईँहरूलाई फोन गर्छु र समय निकालेर आफ्नो टेलिफोन हेर्नु भन्दै आजको यो कार्यक्रम भोलि बेलुका 7 बजे दिन्छु भनेछ, भोलि बेलुका 7 बजे दिन्छु भनेछ। त्यो कार्यक्रम तपाईँहरूले नमस्ते टेलिभिजनमा हेर्नु र आज यो प्रेसिडेन्ट डे यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय गोरख।
पछि गएर मलाई मन पराउँछौ, किन तिमी मदेखि डराउँछौ, टेन्सनैले पुग्छ बसेर खाउली सँगै बसी मैसँग रमाउने। छुट्टीमा आएको छु तिमीलाई पाउन लोधीमा आएको छु, टेन्सनैले पुग्छ। बसेर खाउली सँगै बसी मैसँग। बसेर खाउली। भिरपाखामा धैया पाक्यो मदसम्म तोरी, बैस चढी मातिएकी जिमल बाउकी छोरी, उही खोलीमा बाली।